हेलो मेरो प्यारो विद्यार्थीहरू है, तिमीहरूलाई आज फेरि मेरो यो पोलिटिकल साइन्स क्लासमा, तिमीहरूको क्लासमा फेरि स्वागत छ है। तिमीहरूलाई मैले अस्ति नै भनेको थिएँ, अबदेखि चाहिँ म क्लास तिमीहरूलाई युट्युब च्यानलद्वारा गराउँछु भनेर। त्यस्तै व्यस्तताले गर्दा फेरि यहाँ च्यानल बनाउनु अलिकति, मतलब भिडियो बनाउनु अलिकति ढिलो भएको थियो र आज फेरि सुरु गर्दैछु है। र तिमीहरूलाई फर्स्ट च्याप्टरको हैसियतमा, यो नयाँ सिलेबसको फर्स्ट च्याप्टरको हैसियतमा चाहिँ आज तिमीहरूलाई मैले पढाउनु पर्ने सरकारको अङ्गहरू, अर्गेन्स अफ गभर्मेन्ट, बुझ्यो? यहाँ तिमीहरूले देख्दैछ सरकारको अङ्गहरू। अब सबभन्दा पहिला तिमीहरूले बुझ्नुपर्ने के छ भनेदेखि सरकार जो चाहिँ अब तिमीहरूले क्लास 11मा पढेको छौ, सबभन्दा पहिला सरकार चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा अर्गनाइजेसन, सङ्गठन, मानव निर्मित सङ्गठन चल्नुको लागि त्यहाँनिर कुनै एउटा सिस्टम, एउटा पद्धति, एउटा प्रणाली चाहिन्छ, बुझ्यो? तन्त्र चाहिन्छ। अब किनभनेदेखि त्यहाँनिर कानुन, एउटा सामूहिक जीवन जिउनुको लागि त त्यहाँनिर एउटा कानुनहरू चाहियो है, त्यो कानुनहरू मनाउनु पर्यो। नभएदेखि त अब सबै मनपरी गऱ्यो भने त कुनै पनि एउटा सङ्गठन चल्दैन। र एउटा राज्य पनि सबैभन्दा ठुलो सङ्गठन भएकोले गर्दाखेरि त्यहाँ राज्य चल्नुको लागि त्यहाँनिर कति नियम कानुनहरू बनिनु पर्यो, त्यो सबैले मान्नु पर्यो, मनाउनु पर्यो, नमान्नेलाई सजाय दिनु पर्यो। त्यही कारणले गर्दाखेरि चाहिँ राज्यमा पनि त्यही एउटा यस्तो प्रणाली हुन्छ, बुझ्यो? एउटा यस्तो सिस्टम हुन्छ जसले चाहिँ यो कानुनहरू बनाउँछ र कानुन लागू गर्छ, कानुन नमान्नेलाई सजाय दिन्छ। हौ त्यसैलाई चाहिँ सरकार भनिन्छ, बुझ्यो? राज्य एउटा चल्ने सिस्टमलाई चाहिँ सरकार भनिन्छ। अब यो सरकारले आफ्नो काम चाहिँ तीनवटा अङ्गहरूद्वारा, यहाँनिर देख्दैछ तिमीहरूले, सरकारले तीनवटा अङ्गहरूद्वारा चाहिँ आफ्नो काम गर्छ, बुझ्यो? र त्यो चाहिँ भयो एउटा कार्यपालिका एक्जिक्युटिभ, अर्को विधानपालिका लेजिस्लेचर र अर्को न्यायपालिका जुडिसियरी है। अब सबभन्दा पहिला चाहिँ विधानपालिकाले कानुन बनाउँछ है, र विधानपालिकाले बनाएको कानुन चाहिँ यो कार्यपालिकाले लागू गर्छ है। र त्यो विधानपालिकाले बनाएको कानुन र कार्यपालिकाले लागू गरेको कानुन चाहिँ कसैले भङ्ग गर्यो है भनेदेखि चाहिँ त्यसलाई न्यायपालिकाले सजाय दिने काम गर्छ अथवा त्यसको सुनवाई गर्छ, बुझ्यो त? र अब अर्को कुरा, अब यो कार्यपालिका, आज चाहिँ हामी अब विधानपालिका एउटा पहिलो अङ्ग भए तापनि आज हामी चाहिँ तिमीहरूको च्याप्टरको एक सिक्वेन्स अनुसार चाहिँ हामी कार्यपालिकाप्रति जान्छ, कार्यपालिकापट्टि चाहिँ जान्छौँ है। र कार्यपालिका हेर एक्जिक्युटिभ, र एक्जिक्युटिभ अघि मैले अलिकति भनिहालेँ, एक्जिक्युटिभ अथवा कार्यपालिका चाहिँ कुन चाहिँ अङ्गलाई, सरकारको अङ्गलाई भनिन्छ भन्यो भनेदेखि चाहिँ विधानपालिकाले बनाएको कानुन, लेजिस्लेचरले बनाएको कानुन चाहिँ त्यसलाई क्रियान्वयन गर्ने अथवा त्यसलाई एक्जिक्युट है, त्यसलाई कार्यान्वयन गर्ने अङ्गलाई चाहिँ कार्यपालिका भनेर भनिन्छ। यहाँ लेखेको छ तिमीहरूको, विधानपालिकाले पारित गरेको कानुनलाई कार्यकर तथा लागू गर्ने अङ्गलाई कार्यपालिका भनिन्छ, बुझ्यो? र अब कार्यपालिका भनेको के हो बुझिहाल्यो। अब चाहिँ हामी जान्छौँ यहाँनिर कार्यपालिकाको वर्गीकरण, बुझ्यो? कार्यपालिका बुझ्दाखेरि सबभन्दा पहिला चाहिँ अब हामी कार्यपालिकाको वर्गीकरण बुझ्नु पर्यो। कार्यपालिका कति प्रकारको, यसको क्लासिफिकेसन कस्तो कस्तो छ हेर। सबभन्दा पहिला यसको क्लासिफिकेसनमा एक नम्बरमा छ एकल अनि बहु कार्यपालिका, सिङ्गल अर प्लुरल एक्जिक्युटिभ। अर्को नम्बर 2 छ नाममात्रको है, उपाधिको लागि अनि वास्तविक कार्यपालिका अथवा टाइटुलर अर रियल एक्जिक्युटिभ है। र नम्बर 3 मा छ राजनैतिक वा स्थायी अनि अराजनैतिक वा स्थायी कार्यपालिका तथा पोलिटिकल अर नन पर्मानेन्ट र or non permanent, sorry, non political or permanent executive, बुझ्यो? यो तीनवटा वर्गहरूमा चाहिँ यसलाई वर्गीकृत गरिएको छ कार्यपालिकालाई चाहिँ। अब बुझ, एकल र बहु कार्यपालिका भनेको चाहिँ के हो है। एकल भनेको चाहिँ जुन कार्यपालिकामा, बुझ्यो, जुन चाहिँ सरकारी प्रणालीमा चाहिँ कार्यपालिकाको सम्पूर्ण भार एउटा व्यक्तिमाथि है अथवा एउटा ग्रुपमा, एउटै मात्रै ग्रुपमा है, ग्रुप अफ पिपलमा चाहिँ त्यो भार दिइएको छ, कार्यपालिकाको पावर क्षमता छ भनेदेखि त्यसलाई एकल कार्यपालिका भनिन्छ।
र अर्को चाहिँ बहु कार्यपालिका प्लुरल एक्जिक्युटिभमा चाहिँ समान क्षमता भएको थुप्रै व्यक्तिहरू अथवा व्यक्ति समूहहरू हुन्छ। बुझ्दैछ कुरा? अब त्यो बहु कार्यपालिकामा चाहिँ एउटा व्यक्ति मात्रै होइन अथवा एउटा समूह मात्रै, व्यक्तिहरूको समूह मात्रै होइन, त्यसमा चाहिँ थुप्रै समूहहरू हुन्छ जसको चाहिँ अथवा थुप्रै व्यक्तिहरू हुन्छ जसमा चाहिँ बराबर क्षमता हुन्छ, त्यसलाई चाहिँ भनिन्छ प्लुरल एक्जिक्युटिभ। अब एकल एक्जिक्युटिभ त तिमीहरू प्रायः सबै देशहरूमा पाउँछौ, तर यो प्लुरल एक्जिक्युटिभको उदाहरण चाहिँ स्विजरल्यान्डमा पाउँछ, बुझ्यो? याद राख है, बहु कार्यपालिका चाहिँ कहाँ पाइन्छ, त्यसको है मतलब कहाँनिर त्यो लागू छ भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ स्विजरल्यान्डमा, बुझ्यो? र अर्को चाहिँ भयो नाममात्रको अनि वास्तविक कार्यपालिका, बुझ्यो? अब अर्को थरीको कार्यपालिकामा चाहिँ एउटा भयो नाममात्रको, यसलाई टाइटुलर, बुझ्यो? यसलाई उपाधिको के भन्नु, अब उपाधिको त उयो छैन, उपाधिको निम्ति मात्र बनाइएको कार्यपालिका र अर्को चाहिँ वास्तविक कार्यपालिका, बुझ्यो? त्यसलाई चाहिँ रियल एक्जिक्युटिभ भनेर भन्छ। अब यसमा जस्तो भारतको राष्ट्रपति अथवा इङ्ल्यान्डको राजा वा रानी, उनीहरू चाहिँ भयो नाममात्रको टाइटुलर, बुझ्यो? टाइटुलर हेड है। अर्को वास्तविक कार्यपालिका चाहिँ भयो अब उता अमेरिकाको राष्ट्रपति, ऊ चाहिँ वास्तविक कार्यपालिका। र नाममात्रको कार्यपालिका कस्तो हो भनेदेखि सब काम उसको नाममा गरिन्छ, बुझ्यो? सबै काम कार्यपालिकाको सबै काम उसको नाममा गरिन्छ, तर उसको वास्तविक क्षमता चाहिँ हुँदैन। उसले कसैको सरसल्लाह अनुसार है, कसैको निर्देश अनुसार चाहिँ त्यो काम गर्छ। तर वास्तविक कार्यपालिकामा चाहिँ वास्तविक क्षमता हुन्छ, ऊ आफैले नै त्यो काम गर्दछ है, उसको कार्यपालिकाको काम चाहिँ गर्दछ। र अर्को थरीको वर्गीकरण चाहिँ कस्तो छ भनेदेखि हेर, यो अलिक अति कम्प्लिकेटेड टाइपको छ। राजनैतिक वा स्थायी अनि अराजनैतिक वा स्थायी कार्यपालिका, political or non permanent, non political or permanent executive है। अब यो चाहिँ कस्तो अलिकति कम्प्लिकेटेड भनेदेखि हेर, राजनैतिक वा स्थायी चाहिँ त्यो थरीको कार्यपालिका हो जो चाहिँ इलेक्सन लडेर, बुझ्यो, भोटमा इलेक्सनमा चुनाव लडेर आएको हुन्छ र उनीहरू चाहिँ यहाँनिर अलिकति गल्ती भएछ, यहाँ स्थायी होइन, त्यहाँ व्हाइटनर लगाएको छु, त्यो चाहिँ अस्थायी हो। अब राजनैतिक चाहिँ किन भनेदेखि उनीहरू इलेक्सन लडेर आएको हुन्छ, उनीहरू सर्टेन पिरियडको लागि, एउटा निश्चित अवधिको लागि मात्र उनीहरू चुनिएको हुन्छ र अर्को इलेक्सनमा, अर्को चुनावमा उनीहरू चुनिनु पनि सक्छ, नचुनिनु पनि सक्छ, उनीहरूले सरकार बनाउनु पनि सक्छ, नबनाउनु पनि सक्छ, बुझ्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ जो राजनैतिक कार्यपालिका हुन्छ उनीहरू चाहिँ अस्थायी, बुझ्यो, नन पर्मानेन्ट। र अर्को चाहिँ अराजनैतिक, बुझ्यो, जस्तो अब हाम्रो भारतमा हो भने चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री, उनीहरू चाहिँ भयो राजनैतिक कार्यपालिका र उनीहरू चाहिँ अस्थायी। जस्तो अहिले मोदी छ है, मोदीको अधीनमा जुन चाहिँ मिनिस्टर्सहरू छ उनीहरू चाहिँ राजनैतिक कार्यपालिका र उनीहरू चाहिँ अस्थायी कार्यपालिका हुन्। उनीहरू अर्को वर्ष, अर्को अब 5 वर्ष पछाडि उनीहरू आउनु पनि सक्छ, उनीहरूले सरकार गठन गर्नु पनि सक्छ, नगर्नु पनि सक्छ, बुझ्यो। उनीहरू कति मन्त्रीहरूले जितेर आए पनि उनीहरूले सरकार बनाउन सक्छ भन्ने केही पनि छैन र उनीहरू चाहिँ 5 वर्षको लागि चुनिएको र उनीहरू चाहिँ अस्थायी तथा राजनैतिक कार्यपालिका हो। त्यस्तै हरेक कार्यपालिकाको मुनिपट्टि थुप्रै सैकडौँ हजारौँ एउटा स्थायी गभर्मेन्ट सर्भेन्ट्सहरू, बुझ्यो, सरकारी के भन्नु, नोकरीदारहरू हुन्छ, सरकारको नोकरी गर्नेहरू हुन्छ, बुझ्यो। जस्तो यहाँ हाम्रो भारतमा आइएएस, आइपिएस, यहाँनिर वेस्ट बङ्गालकै अब कतिवटा डब्लुबिसिएसहरू पास गरेर त्योदेखि लिएर सानो सानो क्लर्कहरू पनि उनीहरू सबै नै उनीहरू सरकारी एउटा सरकारको के नीति, सबै सरकारको कानुनहरू लागू गर्ने व्यक्तिहरू हो, सरकारको काम गर्ने व्यक्तिहरू हो। र उनीहरू चाहिँ भयो यो गभर्मेन्ट अफिसियल्सहरू भयो, यिनीहरू चाहिँ अराजनैतिक, उनीहरू कुनै इलेक्सन लडेर आएको होइन, कुनै चुनाव जितेर आएको होइन, बुझ्यो। उनीहरूले चाहिँ एकदम बाकाइदा पढेर सर्टिफिकेट होल्डर, त्यहाँदेखि पढेपछि फेरि थुप्रै माथिको अफिसियल्सहरूले त इक्जाम पास गरेर पनि सिभिल सर्भिस इक्जामिनेसनहरू पास गरेर पनि उनीहरू फेरि ट्रेनिङ पनि कसरी चाहिँ प्रशासन चलाउनु, शासन कसरी गर्नु है भनेर उनीहरू त्यो ट्रेनिङ पनि लिएको हुन्छ, उनीहरूले प्रशिक्षण पनि लिएको हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू अराजनैतिक कार्यपालिकाहरू हुन् र उनीहरू स्थायी पनि हुन्। र यस्तो चाहिँ अब गभर्मेन्ट अफिसियल्सहरू चाहिँ एकपल्ट उनीहरूले अपोइन्टमेन्ट पाइसकेपछि, नियुक्ति पाइसकेपछि उनीहरू 60 वर्ष 65 वर्षसम्म एउटा नियमअनुसार उनीहरूले काम गर्छ। तर सरकार जो पनि आओस्, चाहे बीजेपीको आओस्, चाहे कङ्ग्रेसको आओस् है, सिपिएमको आओस्, तृणमूलको आओस्, जो नै आओस्, तर ती अफिसियल्सहरू चाहिँ पर्मानेन्ट रहने हुनाले गर्दाखेरि, स्थायी रूपले रहने हुनाले गर्दाखेरि चाहिँ यिनीहरूलाई अराजनैतिक तथा स्थायी कार्यपालिका भनेका हुन्। र अब कुरा आयो कार्यपालिकाको फङ्सन्स, बुझ्यो? कार्यपालिका बुझिहाल्यो, कार्यपालिकाको वर्गीकरण पनि बुझिहाल्यो तिमीहरूले। अब आयो कार्यपालिकाकोमा जान्नुपर्ने उसको फङ्सन्सहरू के छ, यसको विशेष कार्यहरू भन्दाखेरि सबभन्दा पहिला यसको फङ्सन्समा हामी हेर्न जान्छौँ कूटनैतिक, डिप्लोमेटिक फङ्सन्स, बुझ्यो? अब यो जति पनि एउटा देशले अर्को देशसँग जस्तो प्रकारको रिलेसन लाग्छ त्यो डिप्लोमेसीभित्र, जस्तो प्रकारको सम्बन्ध राख्छ त्यो डिप्लोमेसीभित्र आउँछ। र त्यो डिप्लोमेटिक फङ्सन्स, कूटनैतिक कार्य चाहिँ एक्जिक्युटिभले निभाउँछ, गर्छ त्यो काम चाहिँ है। र कूटनैतिक कार्यहरूमा चाहिँ अब के आउँछ भनेदेखि अन्तर्राष्ट्रिय सम्पर्क र सम्बन्धमा आफ्नो देशलाई प्रशस्त मात्रामा प्रतिनिधित्व गराउनु, बुझ्यो कुरा? अन्तर्राष्ट्रिय मामिलाहरूमा चाहिँ अन्तर्राष्ट्रिय जति पनि जे गतिविधिहरू हुन्छ त्यसमा आफ्नो देशलाई प्रशस्त मात्रामा, एकदमै बेसी मात्रामा आफ्नो देशलाई प्रतिनिधित्व गराउनु। जे पनि विश्वमा जे पनि घटनाहरू घट्छ, जे पनि गतिविधिहरू हुन्छ है, ठुल्ठुलो सम्मेलनहरू हुन्छ, ठुल्ठुलो त्यस्तै खालके एग्रिमेन्टहरू हुन्छ, त्यो सबमा चाहिँ आफ्नो देशलाई प्रतिनिधित्व गराउनु, आफै गएर हुन्छ अथवा कुनै एउटा राजदूतहरू पठाएर हुन्छ, त्यसमा प्रतिनिधित्व गराउनु। अर्को भयो विदेशबाट आएको जति पनि विदेशी राष्ट्रहरूमा है कूटनैतिक प्रतिनिधित्वहरूको नियुक्त गर्नु अनि विदेशी राष्ट्रहरूबाट आफ्नो देशमा आएका है कूटनैतिक प्रतिनिधिहरूलाई नियुक्त गराउनु, बुझ्यो कुरा? यो चाहिँ कस्तो भनेदेखि अब अरू देशहरूमा आफ्नो डिप्लोमेट्सहरू होइन, आफ्नो देशको डिप्लोमेट्सहरू नियुक्त गर्नु, जस्तो अमेरिकामा जति पनि बाहिर इङ्ल्यान्ड भयो, जति पनि फाल्टो देशहरूमा सानोदेखि लिएर ठुलो देशहरूमा आफ्नो एक एकवटा डिप्लोमेट्सहरू त्यहाँनिर नियुक्ति गर्नु र त्यो अरू जति पनि बाहिर देशहरूबाट आफ्नो देशमा जति पनि डिप्लोमेट्सहरू पठाउँछ उनीहरूलाई पनि ठिकसँग रखरखाउ अथवा ठिकसँग उनीहरूको ख्याल गर्नु, उनीहरूसँग राम्रो एउटा तालमेल राख्नु, त्यो भयो कूटनैतिक कार्य है। र त्यो बाहेक चाहिँ अर्को चाहिँ अब के छ भनेदेखि अरू राष्ट्रहरूसँग सम्झौता सन्धिहरू है र त्यस्तै आवश्यकै परिहाल्यो भने युद्धको घोषणाहरू पनि गर्नु चाहिँ कूटनैतिक एउटा कार्यभित्र पर्छ कार्यपालिकाको। र अर्को चाहिँ भयो अब प्रशासनिक कार्य यो। र यो एक्जिक्युटिभ भनेको अथवा कार्यपालिका भन्नुको यसको मेन कार्य नै प्रशासनिक कार्य। प्रशासनिक कार्य भन्दाखेरि चाहिँ देशमा जति पनि बनिएको कानुनहरू छ, ऐन कानुन जति पनि छ, तिनीहरूलाई लागू गर्नु चाहिँ यसको कार्यपालिकाको मुख्य काम हो, बुझ्यो? यो प्रशासनिक काम भन्दाखेरि चाहिँ त्यही हो, देशभित्र सबै प्रकारको ऐन कानुनहरूलाई लागू गर्नु यो यसको काम हो, मतलब एक्जिक्युटिभको काम हो। अब अर्को आयो सैनिक, मिलिटरी फङ्सन्स है। र सैनिक कार्यमा चाहिँ विश्वका प्राय सबै देशहरूमा नै, विश्वका प्राय सबै देशहरूमा नै एक्जिक्युटिभ चाहिँ है कार्यपालिका सेनाको, बुझ्यो, एउटा देशको सैन्य बलको चाहिँ हेड हुने गर्छ। जस्तो हाम्रो भारतमा पनि भारतको प्रमुख कार्यपालिका है नाम मात्रको भए पनि हाम्रो प्रधान राष्ट्रपति नाम मात्रको भए पनि हाम्रो कार्यपालिका प्रमुख हुन्। र हाम्रो तिनैवटा बुझ्यो, थल सेना, जल सेना, वायु सेना, तिनैवटाको प्रमुख चाहिँ हाम्रो राष्ट्रपति हुन्। र उसले एउटा राष्ट्र सैन्य है अधिकारीको रूपमा, मुख्य अधिकारीको रूपमा चाहिँ उसले युद्धहरूको घोषणा गर्नु सक्छ है, र युद्धहरूलाई थमाउनु पनि सक्छ, एग्रिमेन्टहरू गर्नु सक्छ, सन्धिहरू गर्नु सक्छ है। त्यो बाहेक अर्को छ न्यायिक। अब एक्चुअली न्यायिक है, वास्तविक रूपमा न्यायिक काम भन्दाखेरि चाहिँ न्यायपालिकाको सिधै आइहाल्यो है। तर थुप्रै देशहरूमा एक्जिक्युटिभले न्यायपालिकाको कामहरू पनि गर्छ, न्याय दिने कामहरू पनि गर्छ, बुझ्यो। र त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो एउटा इक्जाम्पलको रूपमा हाम्रो भारतको राष्ट्रपति ऊ त एक्जिक्युटिभको प्रमुख हो नि त, कार्यपालिकाको प्रमुख भए तापनि हाम्रो न्यायपालिकाको सबैभन्दा एकदम अपिल गर्ने अन्तिम एउटा सबैभन्दा उच्च कोर्टको रूपमा उनलाई मान्न सक्छौँ हामी, बुझ्यो। हामी अब जस्तो यता सानो सानो कोर्ट्सहरू हुँदै गएर हाई कोर्ट्स भयो, सुप्रिम कोर्ट्स, लास्टमा सुप्रिम कोर्टमा अन्तमा गएर सुप्रिम कोर्ट्समा गएर पनि उनीहरूले न्यायसँग सुप्रिम कोर्टले दिएको डिसिजनसँग पनि उनीहरू सन्तुष्ट भएन भनेदेखि चाहिँ त्यहाँदेखि राष्ट्रपति कहाँ जानु सक्छ र राष्ट्रपतिले कुनै पनि एउटा दोषीलाई उसको दोष कम गरिदिन सक्छ है, उसले पाएको सजायलाई कम गरिदिन सक्छ अथवा सजाय मुक्त पनि गरिदिन सक्छ। मतलब के भनेदेखि कुनै एउटा फाँसीको सजाय सुप्रिम कोर्टले दिएको छ अथवा हाई कोर्टले दिएको छ, तर ऊ गएर अन्तमा गएर प्रेसिडेन्टकोमा गएर राष्ट्रपतिकोमा गएर अपिल गर्नु सक्छ कि मेरो यस्तो यस्तो माफ गरिदिनु भनेर। यदि राष्ट्रपतिलाई लाग्यो है कि ठिकै छ, उसको माफ गर्नु योग्य छ होइन, उसले जानी जानी गरेको होइन, त्यस्तो खालको कुनै लाग्यो भनेदेखि चाहिँ राष्ट्रपतिले उसलाई उसको सजायलाई, फाँसीको सजायलाई कम गर्नु सक्छ, जन्म कैद अथवा कति वर्षको कैद गर्नु सक्छ अथवा पूर्ण रूपले उसको क्षमालाई क्षमा मुक्त गरिदिनु, सजाय मुक्त पनि गरिदिनु सक्छ। अब कार्यपालिका भनेको त मैले भनिहालेँ, त्यो एउटा विधानपालिकाले बनाएको कानुन लागू गर्ने अङ्गलाई चाहिँ कार्यपालिका भनिन्छ। तर अहिलेको कार्यपालिकाले विधि निर्माण गर्ने कार्य पनि, बुझ्यो, वैधानिक कार्य पनि गर्छ अथवा लेजिस्लेटिभ फङ्सन्स पनि उसले कार्यपालिकाले गर्ने गर्छ। त्यसमा चाहिँ कस्तो खालके भनेदेखि है, विधानपालिकाद्वारा पारित, विधानपालिका लेजिस्लेचरले पास गरेको कुनै पनि कानुन होइन, लेजिस्लेचरले पास गरेको भन्नु मतलब चाहिँ विधानपालिकाको अब एउटा हाउस होस्, दुईवटा हाउस होस्, त्यस्तो हुन्छ। अब जस्तो हाम्रो भारतमा माथि पार्लियामेन्टको दुईवटा सदनहरू छ, लोकसभा र राज्यसभा। अब त्यो कुनै पनि कानुन पास गर्नुलाई लोकसभामा पास गर्नु पर्यो, त्यहाँदेखि राज्यसभामा पास गर्नु पर्यो, अथवा राज्यसभामा पास गरेर लोकसभाले पास गर्नु पर्यो। त्यो दुईटाले पास गरेर मात्रै कुनै कानुन बनिँदैन। त्यो पास गरेपछि चाहिँ राष्ट्रपतिकोमा जान्छ, राष्ट्रपतिले त्यसलाई अन्तिम हस्ताक्षर गरिसकेपछि मात्रै, त्यसलाई स्वीकृति दिएपछि मात्रै त्यो कानुन बनिन्छ। भन्नु मतलब राष्ट्रपति यता एक्जिक्युटिभको कार्यपालिकाको हेड हुँदाहुँदै पनि उनको सिग्नेचर बिना चाहिँ कुनै पनि कानुन कानुन बनिँदैन। र एउटा भयो यो उसको वैधानिक कार्य, विधि निर्माण कार्य। र अर्को चाहिँ के भनेदेखि कुनै पनि समय यस्तो हुनसक्छ, संसद है अथवा विधानपालिका आफ्नो अधिवेशनमा नहुन सक्छ है, त्यति बेला विधानसभाको अधिवेशन नचलिरहेको हुनसक्छ र त्यस्तोमा चाहिँ एकदमै हठात एउटा कानुन बनिनु पर्ने भयो होइन। र त्यस्तो कानुन बनिनु पर्दाखेरि चाहिँ के भन्छ, त्यस्तो स्थितिमा चाहिँ राष्ट्रपतिले, हाम्रो भारतमा हो भने चाहिँ राष्ट्रपतिले अध्यादेश जारी गर्नु सक्छ, मतलब त्यो एउटा कानुनै बनाउनु सक्छ। अब त्यो कानुन चाहिँ छ महिना पछाडि, 6 महिनाभित्रमा त्यसलाई पार्लियामेन्टले अथवा संसदले त्यसलाई पास गर्नुपर्छ। पास गरेपछि मात्रै त्यो कानुन बनिन्छ है। नभएदेखि चाहिँ त्यसलाई फेरि संसदले त्यसलाई क्यान्सल गर्यो भनेदेखि, रिजेक्ट गर्यो भनेदेखि चाहिँ त्यो कानुन हटिन्छ। तर त्यसको के भन्नु भ्यालिडिटी चाहिँ है, त्यसको महत्त्व चाहिँ कानुनको भन्दा कम्ती हुँदैन। कानुन जत्तिकै जबसम्म त्यसलाई संसदले क्यान्सल गर्दैन, संसदले त्यसलाई रिजेक्ट गर्दैन, तबसम्म चाहिँ त्यो कानुनकै एकदम त्यसको महत्त्व कानुनकै हुन्छ, बुझ्यो। र यो चाहिँ भयो कार्यपालिकाको फङ्सनहरू, बुझ्यो। र तिमीहरूलाई आजको क्लासमा चाहिँ विशेष गरेर यति नै, कार्यपालिका के हो, कार्यपालिकाको वर्गीकरण र कार्यपालिकाको फङ्सन्स, यी कुराहरू चाहिँ तिमीहरूले याद गर्छौ है। र अन्तमा गएर चाहिँ म के भन्छु भनेदेखि तिमीहरूले धेरैले अब यो च्यानललाई सब्सक्राइब गरेको छैनौ हो, र त्यसलाई सब्सक्राइब गर्नु नबिर्सिनु है। त्यहाँदेखि बेल आइकनलाई पनि दबाउनु ल, बेल आइकनलाई पनि थिचिदिनु, किनभनेदेखि मैले पठाएको भिडियोहरू सिधै बेल आइकन दबाएको छ भने चाहिँ तिमीहरूकोमा सिधै आइपुगिहाल्छ, मैले सेयर गरिरहनु पनि पर्दैन, तिमीहरूकोमा आउँछ र तिमीहरूले पाउँछौ। र त्यो बाहेक चाहिँ कमेन्ट्समा चाहिँ तिमीहरूले नबुझेको कुराहरू है, मैले अझै कस्तो प्रकारले तिमीहरूलाई सजिलो प्रकारले पढाउनु सक्छु। अब यो त मैले लेक्चर नदिएर यहाँ पोइन्ट्स, मेन मेन पोइन्ट्सहरू यहाँनिर देखाएको छु। अब यसले तिमीहरूलाई सुविधा असुविधा के कसो हुन्छ त्यो चाहिँ तिमीहरूले मलाई कमेन्ट्समा अलिकति लेख्ने गर्नु ल। यसमा एकदमै त्यो झिझो नमान्नु अथवा अप्ठ्यारो नमान्नु, बुझ्यो होइन? ल आजको क्लासमा यति नै तिमीहरूलाई। ल, ओके, गुड नाइट।